उपचारको क्रममा सुत्केरी सुनिता राईको मृत्यु भएको छ। भोजपुर षडानन्द नगरपालिका 8 की सुनिता राईको मृत्यु भएपछि जोरपाटी उत्तरखेल स्थित नेपाल मेडिकल कलेजमा आफन्तले तोडफोड गरेका छन्। बिहिबार राति 11 बजे बच्चालाई सकुशल जन्म दिएकी सुनिताको सुत्केरी भएको भोलिपल्ट अर्थात् शुक्रबार मृत्यु भएको थियो। आफन्तले सुनिताको उपचारको क्रममा चिकित्सकले लापरवाही गरेको भन्दै अस्पताल तोडफोड गरेका हुन्। नवजात शिशु बिहिबार स्वस्थ रहे पनि हालको अवस्थाबारे आफूहरूलाई कुनै जानकारी नरहेको उहाँहरूको आफन्तको भनाइ छ। मृतक सुनिताको आफन्तका अनुसार सुत्केरी गराउने क्रममा बच्चा जन्मेपछि सालनाल निकाल्न भ्याकुम प्रयोग गरिएकोले यस्तो दुर्घटना घटेको भनाइ छ। सुनिताकी दिदीका अनुसार भ्याकुमले तान्दा सुत्केरीको पाठेघर समेत तानेको आरोप छ। आफन्तले घटनाको छानबिन गरी दोषीलाई कारवाहीको माग समेत गरेका छन्। आफन्तहरूले अस्पताल प्रशासनसँग प्रत्यक्ष रूपमा बुझी सत्य तथ्य बाहिर ल्याउन माग गर्दै नाराबाजी समेत गरेका छन्। तर प्रशासनका तर्फबाट अहिलेसम्म कुनै पनि प्रतिक्रिया आएको छैन। अस्पतालमा तोडफोड भएपछि प्रहरीले सुरक्षा दिइरहेको छ भने अस्पताल प्रशासन अहिलेसम्म सम्पर्कविहीन बनिरहेको छ। यस विषयमा थाहा टेलिभिजनको टिम अस्पताल परिसरमै पुगेर तयार पारेको यो जस्ताको तस्तै भिडियो हेरौँ। नमस्कार, तपाईँलाई स्वागत छ। यति बेला हामी चाहिँ नेपाल मेडिकल कलेज जोरपाटीमा छौँ। आज यहाँ अत्यन्तै दर्दनाक घटना घटेको छ। एउटा पीडामय तपाईँले देखिरहनु भएको छ। फ्रेममा को को हुनुहुन्छ हामीसँग भनेर समग्रमा चाहिँ हामी घटनासँगै नजिक रहेर कुराकानी गर्छौँ। जसले ज्यान गुमाउनु भएको छ, जसको लापरवाहीले ज्यान गुमेको छ, उहाँको आमा त्यस्तै गरी उहाँको दिदी हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि। हामी समग्रमा उहाँहरूसँग रहेर कुराकानी गर्छौँ। स्वागत छ हजुरहरूलाई।
स्वागत छ हजुर।
यो घटना कसरी भएको हो, सरस्वती सम्झिदिनुहोस् न एकपटक।
घटना भन्नुपर्दाखेरि होइन, लापरवाही भएर होइन, जे होस् यहाँको सिस्टरहरूको होइन, सिकारु सिस्टरहरूको कारणले गर्दा मेरो बहिनीको मृत्यु भएको खास भन्नुपर्दा चाहिँ है।
कहिले ल्याउनु भएको थियो यहाँ अस्पतालमा चाहिँ?
हजुर, 23 गते बुधबार है 2 बजे यहाँ यो मेडिकल कलेजमा भर्ना गरिसकेको थियौँ हामीले।
यहाँ ल्याउने बेलामा अथवा बच्चा जन्मिन्जेलसम्म उहाँको अवस्था कस्तो थियो? सकुशल हुनुहुन्थ्यो?
एकदम राम्रो थियो, एकदम राम्रो थियो क्या, एकदम स्वस्थ हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो है।
पनि राम्रो।
उहाँको रिपोर्टदेखि सुरुदेखि अन्तिमसम्मकै रिपोर्ट एकदम राम्रो थियो क्या, राम्रो थियो सबै रिपोर्ट। जे होस् अब ब्लडमा पनि होइन, प्रेसर सुगर केही थिएन होइन, पिसाबमा पनि केही थिएन, त्यसै केही भएको थिएन, राम्रो थियो सुरुदेखि अन्तिमसम्म मेरो बहिनीको सबै राम्रो थियो।
अनि एक
हजुर, बिमारी कपन। हजुर, यहीँ सबै सुरुदेखि अन्तिमसम्म यहीँ हो, यही मेडिकल कलेजमै हो।
डाक्टरको लापरवाहीले त्यसो भनिएको छ अथवा तपाईँहरूले त प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, आफूले नजिकबाट देख्नुभएको छ अवस्था, अथवा तपाईँहरूलाई केही जानकारी दिइएको थियो यस्तो अवस्था छ अथवा यस्तो संवेदनशीलता केही छ भनेर भनिएको थियो?
हजुर हजुर, केही थिएन त्यस्तो, अब राम्रो थियो। अब उहाँहरूले राम्रो छ राम्रो छ भनेर भनिराख्नु भएको थियो भने पनि अनि त्यहाँदेखि अब अन्तिम लास्टमा त केही पनि भन्नु भएन होइन। उहाँहरूले चाहिँ जब त्यस्तो गरिसकेपछि होइन, जे होस् अब डेली अब मेरो बहिनीलाई त्यस्तो अवस्थामा पारिसकिसकेपछि उहाँ त्यस्तो अवस्थामा अब जे होस् उहाँहरूको लापरवाहीले गर्दा होइन, सिकारु सिस्टरको लापरवाहीले गर्दाखेरि मेरो बहिनीको मृत्यु भइसकेपछि मात्रै यस्तो छ त्यस्तो छ भनेर भन्न पनि सकेको थिएन उहाँहरूले होइन, के भएर यस्तो भयो कस्तो भएर भनेर आत्तिराख्नु भएको थियो कि। अब जे होस् अब सिकारु सिस्टरहरूले होइन, उनीहरूको लापरवाहीले मेरो बहिनीको मृत्यु गराइदिइसकेपछि अन्तिम लास्टमा चाहिँ के भयो कसो भयो भनेर उहाँहरू के डर दौडमा कुदिराख्नु भएको थियो कि सिस्टरहरू। अब डाक्टरहरू त अब आफ्नो आफ्नो उमा थियो त्यति बेला है, त्यति
ए आमाको अवस्था तपाईँ देख्न सक्नुहुन्छ, अत्यन्तै नाजुक छ। हाम्रो आमासँग रहेर हामी थोरै कुराकानी गर्छौँ। आमा, केही भन्नुभएको थियो डाक्टरहरूले कि तपाईँको छोरीको यस्तो समस्या?
म त आइनँ नानी, यो ठुलो नाति हेर्दै ठिक्क भयो, स्कुल लानु ल्याउनु। अनि छोरीले पनि नआऊ आमा, अघिल्लो त राम्रो भयो, अहिले झन् राम्रो हुन्छ, म राम्रै हुन्छु भनेर आउनु दिएन मलाई।
बच्चा जन्मे पछाडि पनि तपाईँसँग फोन गर्नुभएको थियो? फोन कुरा भएको थियो?
फोन त गरेन, अब फोन त गरेन। अब इन्डिया आएको दिदी बहिनी आएको,
हजुर
भइरहेको थियो फोन त, तर अब त्यस्तो भइसकेपछि त के गर्नु होइन, कसले गर्ने,
अन्त राम्रै छ राम्रै छ भनिबस्यो। भरे बिहिबारको बेलुका पैदा भएछ, त्यो रात अब बेडमा नपुऱ्याइकन
हजुर।
यहीँ जन्मेछ ओह्रै, पाइसक्दा धाउ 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 कुदाइ लग्यो अरे नस्नेले।
जन्माइसकेको बच्चालाई चाहिँ भनेर।
ओह्रै जन्मेको नानी केही छिनाइदियो दियो अरे नानी अलिक उता लगेर त। अब नाइटो त्यो साथी झरेको थिएन कि झऱ्यो कि त्यही साथी भित्रै छ कि के गरिदियो दियो, त्यस्तै भएर मेरो छोरीलाई मारिदियो।
डाक्टरहरूले केही भन्नुहुन्छ तपाईँलाई यस्तो कारणले यस्तो भएको भनेर केही भन्नुभएको छ?
भनेको छैन, भेट भएको भए पो भन्नु, भेट भयो त भेट्नै दिँदैन। छोरी हेर्नु दिएको छैन, 2 दिन भइसक्यो म आएको, खोइ भेटिन्छ र हिजो सात रातभरिको घर पुग्दा। आज पनि
अन्तिम पटक कहिले कुरा भएको थियो छोरीसँग तपाईँको चाहिँ? भेट्न जानुभएको थियो अथवा फोनमा कुरा गर्नुभएको थियो होला?
घरमा आएको नि त छोरी भेट्नु, मेरो घर त सङ्खुवासभा कि, अनि छोरीले
ए, सङ्खुवासभाबाट छोरी भेट्नलाई काठमाडौँ आउनुभएको थियो।
छोरीले बोलाउनु भएको कि, अनि त आमा म त अब यस्तो छु, म स्कुल हस्पिटल जाँदा यो ठुलो नातिलाई स्कुल लगिदिनु ल्याइदिनु खुवाइपिई गर्नु, 2 दिन त बस्छु होला भनेर भन्यो। अनि आएको नै यो नातिले गर्दा म आउनु पाइनँ यहाँ, उसको दिदीसँग आएको। राम्रै आँसिलो खुसिलो गर्दै आएको मान्छे यस्तो गरिदियो, के गरेको यो, के न यसरी फेरि निकाल्न नदिएको, उसिनी खान्छ कि पकाइ खानु राखेको यहाँ। म त लुक गएर यसरी बाजेर चाहिँ कहाँ थियो त्यो डाक्टर, मलाई जानु हिजो गएँ बन्द घिसियाको घिसिया गरेर निकालिदिएँ। आज चाहिँ जाने जाने म
अझै जान दिनुभएको छैन?
लौरी लगेर के ठग नदिई त म त छोड्दिनँ हात त। किन यस्तो गरेको मलाई, किन हेपेको, राँडीफुँडी भयो भन्दामा हेपेको यसले, बाबु छैन भनेर के भनेर यसो गरेको, किन मेरो छोरीमा
दिदी, के भन्नुहुन्छ डाक्टरहरू चाहिँ अथवा केही जानकारी अहिलेसम्म आएको अथवा तपाईँहरूलाई यति बेलासम्म लास बुझाउने भन्ने केही जानकारी आएको छ कि छैन?
त्यस्तो जानकारी केही आएको छैन,
केही छैन, केही छैन।
के लाग्छ तपाईँलाई कारण चाहिँ उहाँहरूकै लापरवाहीको कारणले गर्दा यो समस्या निम्तिएको हो अथवा बहिनीलाई पनि केही समस्या भएको कारणले गर्दा तपाईँहरूले केही जानकारी आएर पनि तपाईँहरूले त्यो मागको
केही आएको छैन।
किन
निमित्त चाहिँ यसरी नर्सहरूकै लापरवाहीले हो भनिरहनु भएको छ कि?
जे होस् उहाँहरूकै लापरवाहीले गर्दाखेरि मेरो बहिनीको ज्यान गएको हो कि।
भन्दाखेरि डाक्टरहरू बोल्नै भएन अरे, चुप अरे अस्तिको दिन त, अस्तिको
उता जान्न आमा। अनि कि सुरुदेखि नै मैले भनिदिन्छु है म राम्रोसँगले।
साह्रै लापरवाही
जे होस् मेरो बहिनी र म, जे होस् अब उहाँ मेरो बहिनी र म यो हस्पिटल होइन मा भर्ना भइसक्यौँ होइन।
भनिदियो अरे। अब मेरो नातिनी पढाइ बढाइ हुर्काइदियो
हामी भर्ना भएको दिन चाहिँ होइन 23 गते बुधबारको दिन हो है, भर्ना भयौँ होइन।
आमा त मारेपछि मैले कसरी हुर्काउनु त्यो बच्चा, केले हुर्काउनु?
हामी 2 बजीसम्म आइपुग्यो, 2 बजी हामीले भर्ना गरिसकेको थियौँ। त्यहाँदेखि अब उहाँहरूले भन्नुभयो तपाईँहरूको रिपोर्ट उयो भिडियो एक्सरे गर्नुपर्छ भनेर भन्नुभयो। भिडियो एक्सरेको लागि हामी तल झऱ्यौँ है। तल झरिसकेपछि अनि उहाँ त्यसको रिपोर्ट भोलिपल्ट आयो होइन, रिपोर्ट राम्रै थियो। रिपोर्ट भइसकेपछि अब बहिनीलाई जे होस् व्यथा लागेकै थिएन होइन, व्यथा लागेकै थिएन। व्यथा नलागिसकेपछि अब उहाँहरूले राउन्डमा डाक्टर आउनुभयो बिहान होइन। बिहान भोलिपल्टको बिहान आएपछि अब यति कति बजेको थियो मलाई थाहा भएन होइन, टाइम मैले हेरिनँ। त्यही टाइममा अब हामीलाई त अब कुरुवाहरूलाई त बाहिर त निकालिदिन्छ है। अनि बाहिर बहिनीलाई राम्रोसँगले सोध्नु के हुँदैछ कस्तो हुँदैछ भनेर भन्दाखेरि अब राम्रो छ, एकदम राम्रो छ भनेर भन्यो होइन। सिस्टरहरूले एकदम यो पेटमा पनि नानीको धड्कन भनौँ न, धड्कनहरू एकदम चालहरू सुनिराख्नु भएको थियो। राम्रो छ, एकदम राम्रो छ नानीको, तपाईँहरूको रिपोर्टहरू सुरुदेखि नै राम्रो छ, अब पहिलो डेलिभरी पनि होइन, नर्मलै भएको, तपाईँहरू डराउनु पर्दैन। अहिलेको पनि बच्चा त्यस्तो नराम्रो अवस्थामा पनि छैन।
पहिलेको ठुलो छोरा हुनेवाला पनि यहीँ ल्याउनु भएको थियो?
ठुलो छोरा त जे होस् अब उहीँ अर्कै जिल्लामा भएको हो होइन, आफू बसेको जिल्लामा भएको, तर नर्मल जन्मिएको हो होइन।
ठुलो छोरा त उनी माइतै
यो पनि नर्मलैसँगले हुन्छ भनिरहेको थिएँ। मेरो बहिनीले पनि डराएको थिएन, एकदम डराएको थिएन, दुई डराएको थिएन होइन, केही डराएको थिएन कि मेरो बहिनी डराइराखेकै थिएन।
केही नडराएको, मलाई त आउनु नदिएको छोरीले, म राम्रै हुन्छु आमा, राम्रै छु भन्दै
अनि जे होस् 24 गतेको बिहान त्यसरी औषधि लाउने क्रममा चाहिँ दबाई लगाइदिएछ है। दबाई लगाइसकेपछि होइन, व्यथा लाग्ने दबाई जस लगाइदिएछ।
दबाई लगाइदिएको अरे,
लगाइदिइसकेपछि मेरो बहिनीलाई 1-2 घन्टा केही पनि भएन होइन, त्यो दबाईले केही पनि गर्न सकेन क्या। नगरिसकेपछि अब फेरि डाक्टर आउनुभयो होइन, राउन्डमा आएपछि सकेपछि फेरि सोध्नुभयो तपाईँलाई केही व्यथा लागेको छ भनेर भन्दाखेरि मलाई लागेको छैन भनेर भनिसकेपछि अनि फेरि लगाइदिनु भयो है। बेलुकाको टाइममा, बेलुकाको अब 6-7 बजेतिर डाक्टर राउन्डमा आउनुभएको थियो। त्यति बेला आउँदाखेरि अनि लगाइदिइसकेपछि अनि बहिनी छटपट छटपट गर्न थाल्यो क्या, व्यथा अलिअलि लागे जस्तो, पिसाब आए जस्तो गऱ्यो, दिसा आए जस्तो गऱ्यो क्या, दिसा पिसाब आए जस्तो गरिदियो।
बेथा लगाइदियो नि।
गरिसकेपछि मैले लग्ने लाउने क्रम गरिरहेको थिएँ, मेरो बहिनीलाई छोडेको थिइनँ मैले होइन, सँगसँगै थिएँ। त्यही क्रममा अब भइसकेपछि अब बेडमा सुतिराख्नु हुँदैन बाबा, अब तिमीलाई धेरै च्यापिसक्यो, अब वहीँ जानुपर्छ, वार्डमै जानुपर्छ होइन भन्दाखेरि अनि त्यहाँदेखि ल एकछिन जाने भनेर अब भनिसकेपछि ल अब चाहिँ म जान्छु भनेर भन्यो है।
बहिनीले त्यसो भनिसकिसकेपछि सिस्टरलाई मैले बोलाउनु गएँ। सिस्टरलाई बोलाउने क्रममा उहाँहरू आफ्नो आफ्नो तालमा थियो क्या, कोही मोबाइल खेलाउने खेलाइरहेको थियो, नसुन्ने क्या, हामीले भनेको पेसेन्टले भनेको भन्दा नसुन्ने क्या। हामीले भनिसकेपछि उहाँहरूले एकचोटि भन्दाखेरि कुरै नसुनिदिने, अर्कोचोटि हजुर भन्ने हो, त्यस्तो कुराहरू गरिराख्ने क्या उहाँहरू। मेरो बिरामीलाई साह्रो भइसकिसक्यो, यहाँदेखि अर्को वार्डमा जाने भन्दै हुन्छ भनेर भनेपछि ल आउनु भनेर उहाँहरूले बहिनीलाई मैले लगेँ, यहाँ यता आउनु भनेर भनेपछि लग्यो वार्डमा होइन। लगिसकेर अब सुताउने क्रम भयो होइन, सुत्नुपर्छ यहीँ बस्नु भनेर भनिसकेपछि अब बहिनीलाई धेरै च्यापिरहेको थियो नि त, उही त बिराम लागिरहेको थियो, दबाई लगाइदिएको थियो है। लगाइदिइसकेपछि अब बहिनी सुत्यो, सुतिसकेपछि अब फेरि उठ्यो क्या, उठ्दै सुत्दै दिसा पिसाबमा जाँदै मैले दोहोऱ्याउँदै हिँडाइरहेको छु नि त मेरो बहिनीलाई है। हिँडाउने क्रम गरिरहेको थिएँ, आफै पनि हिँडिरहेको थियो। अनि अब जे होस् अब बल चाहिँदो रहेछ त्यति बेला होइन, बलको अब कसलाई बल गर्ने त अब होइन, अब जो छ आफू सामुन्ने उसलाई त बलको लागि अब अठ्यायो क्या, अठ्याउने क्रम हुन्छ नि त होइन। मेरो बहिनीले सबै जिउहरूमा मलाई यस्तोमा अठ्याएर उसले जस बल उयो पावर खोजिरहेको थियो होइन उहाँले। अनि यस्तो गरेर यस्तो गरेर गरिरहेको थियो। त्यस्तो क्रममा अब अलिअलि अब उहाँको होइन अब जे होस् पिसाबहरू अलिअलि गइरहेको थियो होइन। पछाडि त्यस्तो पिसाब गएपछि अब जे होस् पानी जाँदो रहेछ नि त, पानी के भन्दो रहेछ है, पानी सुतक गयो होइन।
पानी सुत्ता
गइसकेपछि पानी सुतक मेरो गयो भनेर भनिसकेपछि अनि सिस्टरलाई बोलाऊ भनेर भन्यो होइन, मेरो नानी पैदा हुन आँटिसक्यो भनेर भन्यो क्या मेरो बहिनीले। भनिसकेपछि अनि हात मैले छोड्नु लाएर अनि सिस्टर सिस्टर आउनु न भनेर मैले भन्दाखेरि होइन, भन्छु अब बहिनीले दिँदैन होइन, दिँदैन। अनि त्यहाँदेखि अगाडि नै भनिसकेको थियो, मेरो यहाँ मेरो बहिनीलाई जसरी हुन्छ राम्रोसँगले हेरिदिनु होला, तपाईँहरू आफ्नै उयो तरिकामा हिँड्नुहुन्छ पनि मैले केही भनेको थिइनँ होइन। अनि जो सिस्टर चाहिँ अब आफ्नै उयो बस्ने उनीहरूकै उयो हुँदो रहेछ नि हो। त्यहाँ नै गएर मैले मेरो बहिनीलाई यस्तो भइरहेछ उस्तो भइरहेछ भनेर भन्दाखेरि होइन उहाँहरू तत्काल आउनु भएन क्या, आइदिनु भएन। नआइदिएपछि उनीहरूको आफ्नो तरिकाले होइन आएर अनि के भयो कसो भयो भनेर भनिसकेपछि होइन, अनि अब जस लुगा छ हुन्छ नि त लगाएको, जे होस् होइन आफूलाई ढाकेको लुगा हुन्छ नि त, त्यो लुगा चाहिँ जबरजस्ती यसरी उघारेर होइन, उघार्नु त उनीहरूको काम हो, तर पनि राम्रोसँगले उघारेर होइन राम्रोसँगले हेर्नु नि त होइन। यो खुट्टाहरू क्या, यो खुट्टाहरू चाहिँ दुईवटा खुट्टाले चाहिँ होइन यस्तो गरेर अनि यस्तो गर यस्तो गर भनेर भन्ने के, त्यसरी हकार्यो। अनि त्यहाँदेखि मेरो बहिनीले त अब यसरी च्याप्पै अठायो नि त उसलाई, यसरी अठाउने क्रममा होइन किन मलाई अठाउँछस् भनेको एउटा सिस्टर हुनुहुँदो रहेछ, अलिक त्यो सिस्टरको बोल्ने भाँती भएन कि उहाँले त अब त्यस्तो स्थितिमा पुगेको मान्छे जे होस् बिरामीलाई त राम्रोसँगले उहाँले त राम्रो गर्नु राम्रो तरिकाले भनेर उहाँले भन्ने बेलामा उसले त पिट्छु भन्ने शब्द ल्यायो क्या। त्यति बेला म खुद मैले कस्तो लाग्यो मलाई नै, मेरो बहिनीलाई कस्तो लाग्यो होला है, यसरी अलिकति अठ्याउँदा ऊ त केही त हुँदैन थियो होला नि त है, उसले त सास आँट त खोजिरहेको थियो नि, उसले त सहारा खोजिरहेको थियो नि त है। सहारा खोज्ने क्रममा उसले एक्कासी के यसरी अठ्याउँदाखेरि किन मलाई अठ्याएको, मलाई अठ्याउँछस् म पिट्छु भनेर भन्यो के। त्यसो भनेपछि मलाई कस्तो नरमाइलो लाग्यो, मेरो बहिनीलाई कस्तो लाग्यो होला है पिर र पनि अब त्यो क्रम लुगा उठायो, उठाइसकिसकेपछि लुगा सबै उ गरिसकेपछि त यसो हेर्दाखेरि त त्यो घर खोलिसकेको र घर खोलिसकेर नानी के नानी पैदा भइसके यो टाउको के निकालेर पैदा हुँदै रहेछ। अनि त्यति बेलामा यस्तो भइसकिसकेछ भनेर त्यो सिस्टरले भन्यो क्या, यस्तो भइसकिसकेछ किन अघि नै नभनेको भनेर उनीहरूले हकार्ने के, उल्टै हकार्ने गर्यो त्यो सिस्टरले चाहिँ के। त्यो सिस्टरको बानी कस्तो नराम्रो के, त्यसको बोलाइको शैली नै भएन क्या।
त्यसको मुखै मुखमा दिनु नि रन्डीलाई।
नभइसकेपछि र पनि मैले सहिरहेँ सहिरहेँ, अब बिमारले त त्यसै सहनु नै परिगयो होइन, मैले पनि सहिरहेँ। अनि सहेर पनि अब त्यस्तो बच्चा निस्किसकेको थियो है, त्यही बसेकै वार्डमै होइन, नानी जन्मिसकिसकेको थियो होइन।
अनि अरू
जन्मिसकेपछि अनि खोइ बच्चाको बेबीको कपडा खोइ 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 छिटो ल्याऊ छिटो ल्याऊ भनेर मलाई भन्यो है। अब बहिनीलाई मैले यसरी अठ्याइरहेको छु, अब मैले छोडेर जानु त पऱ्यो नि त ले भनिसकेपछि त होइन, म लिनु हतार गएर आउँदाखेरि त मेरो बहिनीलाई त त्यहाँबाट त्यहीँ बच्चा पैदा भएको त्यहीँ हुँदिनु त, किन हतार हतार त्यो बिरामीलाई होइन त्यति बेला हतार हतार कुदाएर चाहिँ त्यो वार्डमा लानु, बच्चा बेबी जन्माउने वार्डमा लेबर रुममा लगेछ क्या, लग्यो। मैले लगेन, पछाडि लगेर अब त्यस्तो अवस्थामा त्यस्तो मान्छेलाई होइन यसरी कुदाएर लानु त
जति बेला लैजानु पर्थ्यो त्यति बेला लगिएन, पछि बच्चा भइसके पछाडि चाहिँ लगियो।
के पाउनु दिने?
भएन नि त होइन, व्हिलचेयरमा तान्देर लग्यो होइन।
व्हिलचेयरमा पो लानुपर्ने, तान्दै लगेको अरे।
मैले पनि देखेको छु, यसो हेरेँ होइन, अब मैले त होला नि त्यस्तै अवस्थामा लग्यो भनेर।
होस् लगेछ
अब उहाँहरूले अरूको बिमारी कुरुवाहरूले त त्यस्तो अवस्थाले त लानु हुँदैन थियो भनेर भनेपछि अनि मैले पनि त्यो सम्झेँ होइन, त्यस्तो साह्रो अब नानी नर्मल जन्मिसकेको मान्छेलाई कसरी भित्र लगेको त, त्यहीँ गर्दा हुन्थ्यो त भन्ने मेरो भयो। अनि उहाँको लगेपछि चाहिँ अब होइन लगिसकिसकेपछि चाहिँ अब के साल निकाल्नु परेको थियो कि के गर्नु परेको थियो कि होइन, भ्याकुम लगाइदिएछ क्या।
साथी झरेन।
भ्याकुम लगाइदिइसकेपछि अब शरीरभित्र क्या मुनिबाट सबै
शरीरभित्र चाहिँ
बच्चा पाइसकिसकेपछि नर्मल होइन, भ्याकुम लाउने हो नि, उसलाई ज्यान मार्नै खोजेको नि।
लाएर बच्चा पाइसकेपछि भ्याकुम लगाएछ। नर्मल नानी जन्मिसकेको थियो। नर्मल नानी जन्मिसकेपछि उहाँहरूले उहाँ लाने नै हुँदैन थियो क्या, त्यो भित्र लानु नै हुँदैन थियो के,
हो, भित्र त त्यो
बल्लैले मारिदिएको,
त्यहीँ भइदिएको भए मेरो बहिनीको ज्यान यस्तो हुने गुम्ने थिएन।
हो, त्यही हो।
तर पनि उहाँहरूले होइन, उहाँहरूले लगिसकेपछि अब बच्चा बेबी मैले मागिरहेको थिएँ, उहाँहरूले दिनु भएन क्या, बेबी पनि दिनु भएन।
बल्लैले मारिदियो।
मेरो बहिनी उहाँ भित्र लगिसकेपछि चाहिँ भ्याकुम लगाइदिएछ, आन्द्रा भुँडी सबै निकालेर रहेछ, रगत पक्षती रगत म देखेर बेहोस भएँ। मेरो बहिनी मेरो नानी भन्दै म भित्र गएँ। माडिँदै जाँदाखेरि त्यो पनि मैले त्यस्तो गर्ने पनि थिइनँ होला, म त बाहिर बसिरहेको थिएँ मेरो नानी उठाउनुला भनेर। तर सब डाक्टरहरू कुदिराखेको थियो कि आफ्नो आफ्नो सुरमा त्यसरी कुदिराखेको थियो, आत्तिएर काम बिगारेछ।
काम बिगायो,
त्यही त।
सिकारु त हो, सबै सिक्नेवाला रहेछ, मलाई थाहा भएन होइन,
थरथर भयो नि ल, थरथर भयो नि त।
राम्रो भनेर ल्यायो, त्यो राम्रो पहिलादेखि राम्रो
सिक्नेवाला सबै सिस्टरहरू रहेछ, उहाँ सिकारुहरू रहेछ। सिक्नेहरूले अब राम्रो डाक्टरले राम्रोसँगले केयर फुल गरेर गरिदिएको भए त मेरो बहिनीको त्यस्तो हुँदैन पनि थिएन होइन।
नहुने नै
तर त्यो सिकारुहरूले गरिदिएर होइन, उनीहरूले नजानेको क्रमले हातले तलबाट
नर्मल त भ्याकुम लाउने उहाँहरूको मिस्टेक हो क्या।
सोच्नु भएको अरू राम्रो सोच्नु
झिक्ने क्रम, लाउने क्रम, अनि के भन्छ नि यो
हो,
त्यसका मरिदियो
साथी
साथी
भ्याकुम लगाइदिएको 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 भरे त यति आलो है, रगतै रगत पक्ष म त हेर्नु नसकेर त्यस्तो भएँ होइन।
भ्याकुम
त्यही क्रममा अब कता काटी नाल सबै सबै चुट्यो।
त्यो भ्याकुम चुट्यो क्या, त्यसरी तान्ने हो।
चुटिसकेपछि त अब मान्छे बच्छ त, मान्छे बच्छ त, बच्दैन नि त।
नर्मल पाउने भ्याकुम लाउने हामी पनि
त्यस्तो तरिकाले मेरो बहिनीको
त्यो साथी
अहिले नानीको अवस्था चाहिँ कस्तो छ? तपाईँहरूले नानीहरूलाई भेट्न पाउनु भएको छ कि छैन?
नानी त राम्रै छ।
त्यस्तो तरिकाले न यो सिकारु यो सिस्टरहरूको लापरवाहीले गर्दाखेरि मेरो बहिनीको ज्यान गयो।
त्यो साथी साथी नै काटिदियो भित्रै होला, त्यसो गरेछ त्यो साथी काटिदियो।
यो लापरवाहीले गर्दाखेरि हो कि, यो राम्रोसँगले गरिदिएको भए यस्तो हुने थिएन, यस्तो घटना पनि घट्ने थिएन होइन। सिकारु यो सिस्टरहरूले मेरो बहिनीको लापरवाही गरेर नै मेरो बहिनीको ज्यान लियो के।
त्यो त लापरवाही नै हो नि।
नानीलाई भेट्नु भएको छ अहिले कस्तो छ नानीको अवस्था भन्ने केही जानकारी पाउनु भएको छ?
हजुर। अनि अब बच्चा बहिनीको त त्यस्तो भइसकिसक्यो होइन। बहिनीको त्यस्तो भएर पनि अब जे होस् सबै मान्छेहरूले होइन, सबै पेसेन्टहरूले कराउन थाल्यो होइन, यो मान्छेको राम्रो नर्मल भइरहेको छ होइन, राम्रो तरिकाले भएको, यसरी लाने क्रममा किन गुडाउँदै हतार हतार कुदाउँदै लगेको उहाँ होइन भनेर भनेर व्हिलचेयरमा पनि नलगेर त्यतिको कुदाउँदै कुदाउँदै लगेको हो, त्यसरी तानेर लगेको,
व्हिलचेयरमा पनि नलगेको अरे कि त्यस्तो अवस्थामा चाहिँ अब तानेर लगेको त्यो त लानु होइन नि त, उनले घिसार्दै
घिसार्दै लानु
घिसार्दै हतार हतार कुदाएर लगेको।
त्यस्तै छ। व्हिलचेयरमा पनि राख्नुपर्ने हो। एकदम लापरवाही हो क्या डक्टरकै होइन, डक्टरकै लापरवाहीले गर्दाखेरि मेरो साथीको ज्यान गयो।
अनि त्यहाँदेखि भरे अनि सबैजनाले कराउँदाखेरि होइन यस्तो तरिका किन हो भयो, अहिले यहाँ नर्मल जन्मिएको भनेर अब सबैले अरूले भन्नु थाल्यो नि त।
डक्टरकै लापरवाही हो एकदम।
भनिसकेपछि होइन डाक्टरहरू कुदिराखेको थियो कुदिराखेको थियो कुदिराखेको थियो, के भयो यस्तो बेहोस भयो भनेर भनेपछि त होइन उनीहरू आत्तिएपछि अब हामी मान्छेहरूले पनि त आत्तिनै पऱ्यो नि त होइन। आत्तिँदाखेरि एक्कासी सबैजना पेसेन्टहरू त्यहाँ भएको जतिहरूले कराइरहेको थियो होइन, यो बिमारी यस्तो थिएन यस्तो थिएन, यो बिमारीको नर्मल भएको थियो, किन यस्तो तरिकाले गर्नुभयो भनेर यसरी के पुरै लास जस्तो निकालिदियो कि त्यहाँबाट ल्याएर तल आइसी भनेर भन्छ होइन।
अरू पेसेन्टले पनि आवाज उठाए त्यतिखेर,
सबै पेसेन्टले उठायो, मैले त सकिनँ उठाउनु होइन, यो गलत काम
त्यो गलत काम गरेको थाहा हुन्छ नि त अरू पेसेन्टले।
हजुरहरू आउनु ढिलो भयो, हामीलाई पनि हजुरहरूलाई सूचना दिन त्यो पाइनँ।
गरिरहेको छ भनेर सबै पेसेन्टहरूले उठाउँदाखेरि आफ्नो ठाउँमा बस्ने आफ्नो ठाउँमा बस्ने, किन तपाईँहरू गुरगुटी गर्नुहुन्छ भनेर यसरी के डाक्टरहरूदेखि लिएर नर्सहरू त्यहाँको गार्ड सुद्धो लागिरहेको थियो कि गार्डहरूले पनि आफ्नो ठाउँमा तपाईँहरू बोल्नु पाउनुहुन्न, तपाईँहरू बोल्नु पाउन भन्ने आवाज मात्रै आइरहेको थियो कि मेरो कानमा त्यो त्यति बेलाको क्षणमा के।
हिजो झन् सब विशेष गरेर गइसक्यो, हिजो जति आएको
त्यस्तो तरिकाले भयो। र पनि अनि मेरो बहिनीलाई त्यहीँ सिधाइसकेको रहेछ, तर पनि उनीहरूले चाहिँ बहानाबाजी गरेर है आइसीमा राख्ने भनेर तल भेन्टिलेसनमा गरेर लाने जस्तो मात्र गर्यो, बहाना गर्यो है। तर मेरो बहिनीको तिनै मृत्यु भइसकिसकेको रहेछ क्या, गरिसकिदिएको रहेछ त्यहाँको सिकारु सिस्टरहरूले गरिसकिसक्यो, बहाना गरेर तल झार्ने दबाई ओसार्ने गरिदिनु भयो, तर केही लागेन के। नलागिसकेपछि फेरि बच्चाको के, बच्चाको वास्ता छैन होइन, उहाँहरूलाई त्यही आमालाई मृत्यु गरिसकिसक्यो, अब बच्चा त के होइन, उहाँहरूलाई मतलब भएन नि त होइन। अब उहाँ मृत्यु भइसकिसक्यो, आमाको के गर्ने कसो गर्ने भनेर उहाँहरू एकदम दौडधुपमा कुदिराख्नु भएको थियो है। सबैजना सिस्टरदेखि लिएर डाक्टरसम्म डाक्टरहरू भरे भरे आउने होइन, त्यो गर्नु थाल्नुभयो। त्यही क्रममा अब नानीलाई पैदा त भयो, पैदा भइसकेपछि नानी म हेर्छु भनेर जाँदाखेरि मैले त्यो सबै देखिहालेँ, नानी आमा र नानीको बिहाल देखिहालेँ, भुइँभरि रगत देखिहालेँ। त्यो देखेर मलाई के भयो भयो होइन। अनि नानीको अवस्था त्यस्तै, नानीको अनि फेरि के भन्नुहुन्छ पछाडि के भन्छ नानीको अवस्थामा त फेरि नानी एकदम नाजुक छ, नानीको यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, तपाईँहरूकोमा आइसियुमा माथि राख्नुपर्छ, त्यो राख्ने ठाउँ पनि छैन यहाँ, यो वार्डै छैन यहाँ हाम्रोमा राख्ने नै सब प्याकिङ भनेको चाहिँ मैले सुनिनँ होइन। नानी राख्ने ठाउँ छैन, तपाईँहरूको यताउता फोन गरेर गरिहिँडेको पनि कहीँ छैन, तपाईँहरूको नानी के गर्नुहुन्छ, हामी उयो छैन, जिम्मेवारी छैनौँ भनेर भन्यो क्या। अनि अब म त त्यस्तो बेहोस भइरहेको बेलामा त्यस्तो आवाज आएपछि मैले भने नमस्कार गर्नु र हात जोड्नु बाहेक र उहाँहरूलाई भगवान् मलाई बचाइदिनु, मेरो नानीलाई, मेरो आमा, मेरो बहिनी र मेरो बहिनी जस्तो छ त्यस्तै र मेरो बच्चालाई बचाइदिनु भन्ने बाहेक सिवाय मैले केही आएन है। तपाईँहरूले यस्तो गर्नु, ऊ गर्नुभयो उस्तो गर्नु भन्ने आएन क्या मलाई। अब उहाँहरूले त्यस्तो गर्छ त्यस्तो गरेको ओरेको त मलाई थियो नि मनमा होइन, र पनि आफ्नो मान्छेलाई राम्रो गरोस् गर्ने भनेर त भन्नुपर्छ नि उहाँहरूलाई होइन। भनिराख्दाखेरि पनि अब नानीहरूको बच्चाको फेरि त्यो उयो डाक्टरहरू हुँदो रहेछ होइन। उहाँहरूले भन्नुभयो यहाँ हुँदैन, यहाँ हुँदैन, बच्चाको वार्ड राख्नेमा आइसियु पनि राम्रो खराब छ, हुँदैन भनेर कस्तो बाना गरिदियो क्या आइसियुमा।
आइसियुमा मेडिसिन छर्केर हामीले तपाईँको ब्याक्टेरिया मार्नको लागि 4-5 दिन हामीले उ गरेका छौँ, क्लिन गरेका छौँ भन्थ्यो है।
उहाँहरू पनि थियो, उहाँ पनि हुनुहुन्थ्यो क्या, उहाँ अनि एकजना भाइ क्या आइसक्यो बुवा पनि हुनुहुन्थ्यो क्या।
अनि हामीले यहाँ काठमाडौँ भ्यालीभरिका हस्पिटलहरूमा सबैमा हामीले फोन गरेर कन्ट्याक्ट गरेर हामीले भनिसक्यौँ, तर कुनै ठाउँ चाहिँ प्याक छैन, खाली छैन भनेर भने क्या।
अनि त्यसो भनिसकेपछि
त के गर्ने त तपाईँले, केही त अप्सन त गर्नु पऱ्यो भनिसकेपछि हामी जस्तो हाम्रो साधन स्रोत छ, आफैले भन्यो साधन स्रोत जति छ तपाईँको साधन स्रोतले तपाईँले गर्नुहोस्, बच्चा चाहिँ त्यो सेफ हुनु पऱ्यो भन्दै कति भन्यो। अनि फेरि भन्दै थियो कि तपाईँले लानुहोस्, तपाईँको फोर्स तपाईँको पावर छ भने तपाईँले लानुहोस्, कहाँ छ सोर्स फोर्स छ भने पुग्छ भने तपाईँले गर्नुहोस् न, होइन, जहाँ लानुहुन्छ लानु। तर बच्चा एकदम राम्रो कन्डिसनको थियो त्यतिखेर हेर्दाखेरि हामीले। तर एकछिनमा चाहिँ नि के भन्यो भने अब हामीले अलिक रिक्वेस्ट गरेपछि ठिकै छ, अलिकति त्यहाँ हाम्रो पुरानो थोत्रे छ अरे क्या, मेसिन थोत्रे पुरानो छ अरे, त्यसले हामीले केही कभर गर्छ भने हामी त्यसलाई गर्छौँ। प्लिज सर जसरी भए पनि गर्नु पऱ्यो, तपाईँको साधन स्रोतले जति भ्याउँछ त्यो गर्नुहोस् तपाईँले भनिसकेपछि बल्ल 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 माथि सारे। माथि सारेपछि त्यो मुटुको धड्कन हामीले गर्दा 45 डिग्री थियो होइन, पछाडि एकछिनमा सुधार भएर तपाईँको 125मा आएको थियो। भनेपछि बच्चा त अनि एकछिन पछाडि तपाईँको आँखा उघार्न थाल्यो, हात खुट्टा चलाउन थाल्यो। हेर्नु त्यस्तो क्या
यस्तो घटना यहाँ पटक पटक घटिरहेको छ। पहिला पनि यस्ता थुप्रै घटनाहरू भइसकेका रहेछन् होइन, अन्य पेसेन्टहरूको पनि त्यो गुनासो छ।
घटेको छ
यो घटनालाई पैसामा मिलाउने भन्ने खालको एक खालको कुराहरू पनि बाहिर आएको छन्, केही सुन्न पाउनु भएको छ यसको विषयमा?
पुरै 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 पुरै। सायद त्यस्तो अब घुसपैठ पनि हुनसक्छ, त्यो कुरो हिजो पनि हामीले उठाइसकेका छौँ होइन। सायद होला त्यस्तो मान्छेहरू बाहिरबाट तपाईँको अब दुई नम्बरी काम गर्ने हुनसक्छ, त्यो कुरो पनि हामीले हिजो बुझ्यो पनि, बुझ्न पनि आएको छ, उठाएको पनि छ। अब जो त्यो सो मान्छेले मात्रै जान्दछ अब त्यो चाहिँ।
यदि तपाईँहरू यसरी धरना गर्नुभएको छ, यसरी जुन बहिनी तपाईँको बहिनी हुनुहुन्थ्यो उहाँले त ज्यान गुमाउनु भयो होइन, फेरि पनि यसरी एउटा सकुशल बच्चा हुनु पर्यो भन्ने एक किसिमले माग पनि गरिरहनु भएको छ। अब चाहिँ तपाईँहरूको माग चाहिँ के रहन्छ अथवा कसरी अगाडि बढ्नुहुन्छ?
माग भनेको अब होइन, मेरो बहिनीको त ज्यान गयो गयो होइन। अब जस आमा अब दुईजना नानी छ होइन, एउटा पहिलो छोरा छ, अहिलेको छोरी होइन। त्यो छोरी दुईजना छोरी छोराछोरीको लागि चाहिँ को हुने त अब जिम्मेवारी? बाउ छ विदेशमा होइन, विदेशमा गएको भएको 2 महिना पनि भएको छैन, 1.5 महिना भइरहेछ, आउने सम्भव पनि छैन उसलाई होइन। भर्खर गएको मान्छेलाई आउन रिटर्न दिन्छ त? दिँदैन नि त, कुनै कम्पनीले पनि दिन मिलेन होइन। अब आउनु भनेर भन्दाखेरि पनि अब आउनु पाएन होइन। अब जस अब आर्थिक कमजोर छ होइन, आर्थिक कमजोर छ होइन, उहाँको अब आफ्नो फ्यामिलीहरू पनि हुनुहुन्न होइन, अब सबै बाहिरतिरै हुनुहुन्छ होइन, उहाँलाई हेरचाह गर्ने मान्छे पनि छैन होइन। त्यही कारणले गर्दाखेरि अब दुईजना नानी त भयो, अब जे होस् अब नानीको आमा नभएपछि कसले हेर्ने होइन। अब जे होस् अब नभइसकेपछि अब त्यो नानीलाई कसले स्याहार सम्हार गर्ने, पालन पोषण गर्ने, शिक्षा दीक्षा दिने होइन। त्यही क्रममा उसलाई जसरी हुन्छ होइन, यो मेडिकल कलेजको होइन, यो जे होस् यो लापरवाही गर्ने हजुर
पालन पोषण, शिक्षा दीक्षा, सेवा सुविधा सबै उसलाई चाहिँ भरण पालन पोषण स्वास्थ्य सबै गर्नु पर्यो, घाँस बाँस कपासको चाहिँ नि त्यो व्यवस्था गर्नु पर्यो यो तपाईँको मेडिकलले होइन।
अर्को त ज्यान घुमायो
यो नानीलाई होइन जे जस्तो होस्, अब
ज्यान गुमायो गुमायो
घुमायो होइन,
ज्यान आमाको त गइसक्यो गइसक्यो, अब त्यो बच्चाको त
गरेर खाने उसको भविष्य बनाउनु पर्यो,
बनाउनु पऱ्यो नि, दुईवटा बच्चाको त भविष्य त बनाउनु पऱ्यो नि।
भविष्य बनाउनु पर्यो नि। भविष्य बनाउनको लागि अब के के गर्नुपर्छ, घाँस बाँस होइन, कपासको आवश्यकता पर्यो नि
आमा त गयो गयो,
बच्चाहरूलाई त पाल्नु पर्यो,
नानीहरूलाई होइन,
शिक्षा स्वास्थ्य
हेर्नु पर्यो, पढाउनु
शिक्षण दिनु पर्यो होइन।
सब हुनु पर्यो, स्याहार सुहार खान लाउने, कसले खुवाउने कसले दिने बनाउने सबै गर्नु पर्यो, निश्चित गर्नु पर्यो नि।
उहाँ त्यो नानीहरूलाई अब जे होस् इन्सुरेन्स लाइफ पनि उहाँहरूलाई गरिदिनु पर्यो होइन, व्यवस्था मिलाइदिनु पर्यो, निश्चित गर्नु पर्यो हरेक।
आमै नभएपछि ठुलो भयो।
अब उहाँहरूलाई अब जस बिमारी उपचारदेखि लिएर सबै होइन उहाँहरूलाई गरिदिनु पर्यो।
कसले गर्ने?
दुईजना नानीलाई चाहिँ जसरी भए पनि यही गरिदिनु पर्यो कि।
जे होस् अब नानीहरूको लागि क्षतिपूर्ति गरिदिनु पर्यो।
क्षतिपूर्ति गर्नु पर्यो, दिनु पर्यो। र अर्को कुरो, जो जो डक्टरहरूले तपाईँको त्यहाँ चाहिँ नि त्यतिखेर अब डेलिभरी गराएका थिए तिनीहरूलाई चाहिँ तुरुन्त तपाईँको चाहिँ नि के गर्नु पर्यो त, कारबाही, कडाभन्दा कडा कारबाही भएर अहिले तुरुन्त हामीले के गर्नु त जेल हालेको हामी चाहिँ नि हेर्न पाउनु पर्यो।
हस्, तपाईँहरू सबैजनालाई धन्यवाद।
त्यसलाई चाहिँ आजीवन कारावासको चाहिँ नि व्यवस्था हुनु पर्यो। अब नेपालमा मृत्युदण्डको अब छैन व्यवस्था, त्यसको लाइसेन्स त स्वतः खारेज हुनु पर्यो।
हो नि,
त्यसले कुनै पनि ठाउँमा गएर चाहिँ नि त्यस्तो खालको चाहिँ नि काम गर्न नपाओस्।
भोलि हाम्रो त घटना घट्यो होइन, भोलि अरूको पनि घटना
भोलि
अरूको पनि
घट्छ नि,
अरू पनि
घटना यस्तै
त्यस्तो घटना नघटोस् भनेको नि।
लिन सक्छ, लिन सक्छ।
नघटोस्।
यहाँ 7वटा घटना भइसकेको छ, तपाईँ 7 जनाको मान्छेको ज्यान लिइसकेको छ, अनि आज के हेरिरहेको छ यस?
त्यही त, भित्रभित्रै मिलाउने भन्दा।
हस्, धन्यवाद तपाईँहरू।
Thank you.